भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तर त यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौँ, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वलाई हुनै नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनुपर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बस्ने मान्छे छैन, जसको समर्थक बस्ने मान्छे छैन, ती मान्छेले यो देशको दुई तिहाई बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। त्यो भन्दै गर्दा तपाईँले कहीँ कतै, त्यो भन्दै गर्दा तपाईँले कहीँ कतै खिन्न मन पार्नुपर्ने, हामीले बदमासी गरेका छौँ कि हामीले नराम्रो गरेका छौँ कि भन्ने पनि तपाईँलाई कहीँ कतै लाग्नु मान्नु पर्दैन। हामीले बार बार भनेका छौँ, हामीले यस्तो खालको कार्यक्रममा हामी बसेर हामीले जुस खाएको कुरा आउला, तर घुस खाएको कुरा आउँदैन। हामीले देशमा बदमासी गरेका छैनौँ। यति मात्र मैले हिजो एकजना साथीको राति लाइभ यसो हेरेको थिएँ। मलाई आधा पढेको मान्छेहरूसँग यति धेरै डर लाग्छ, जसलाई कुनै ज्ञान बारेकै नाम मात्रै ज्ञान भएर हुँदैन, नाम मात्रै ज्ञान बहादुर भएर हुँदैन, जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो चिने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ। मैले हिजो यसो हेरेँ, त्यो साथीको उसको तरिका हेरेँ। कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हुँ, म किन भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको सुन्छु, होइन हाम्रो सभापतिलाई भन्नुहोस्। मेरो एउटा मात्र चुनौती छ, त्यस्ता साथीहरू काठमाडौँ आएर चुनाव लड्नु, हामी जस्तै नेपालगञ्जको सहरबाट चुनाव लड्नु, फोन टिप्ने ठाउँबाट चुनाव लड्नु, फोनै नटिप्ने ठाउँमा डाँडाभन्दा तलतिर गएर म पनि बालेन शाह भने मै हुँ भन्नुभयो। कतिपय ठाउँमा उहाँले कालो चस्मा देखाएर, गाउँमा नचिनेका मान्छेलाई कालो चस्मा देखाएर अलिअलि दारी मै हो बालेन शाह भनेर चाहिँ उहाँले भोट मागेर झुक्काएर आउनु भएको हो। धेरै ठाउँमा गएर खगेन्द्र सुनारले मलाई भोट हाल्नु भनेको छ भन्ने यस्तै भिडियो लगाएर देखाएर यस्ता झुकाएर आएका उरुन्थ्याउलाहरूले गाँजा खाएर राजाका कुरा गर्नेहरूलाई बाजा बजाएर नेपाली जनताले तल आउनु पर्ने हुन्छ। उनलाई अन्तिममा चाहिँ उनलाई चाहिँ नेपाली जनताले तल आउनु पर्छ। हामी आत्तिनु हुँदैन, कोही कसैले पनि तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ सबै साथीहरू निश्चिन्त हुनुहोस्, देश बन्दैछ। रवि लामिछानेले देश डुल्दै गर्दा भन्नुहुन्थ्यो, आमा बालेनले देश बनाउँदैछ। हो, बालेनले देश बनाउँदैछ। देश सन्चो हुनलाई अलिकति केही समय टाइम लागेको मात्र हो। एउटा टिबीको रोगीले पनि 6 महिनासम्म निरन्तर औषधि खानुपर्छ भने यो देशलाई औषधि खुवाउन थालेको 3 महिना मात्र भएको छ। भर्खर सुरुवात भएको छ, उपचार सुरुवात भएको छ, देश बन्दैछ। एक दिन तपाईँ खुसीका साथ देश फर्किने एउटा त्यो माहौल बन्दैछ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।